आफैले पनि D2 D4मा चाहिँ आफूले नै एप्लाई गरेर कन्सल्टेन्सी बिना नै आफै एप्लाई गरेर आउन सक्ने सम्भावना चाहिँ कस्तो हुन्छ कोरियामा?
त्यो पनि हुन्छ। तपाईँको आफन्त यहाँ कोरियामा हुनुहुन्छ र उहाँले चाहिँ तपाईँको अफर लेटर चाहिँ निकालिदिन सक्नुहुन्छ भने चाहिँ आउन सकिन्छ।
हजुर,
अथवा तपाईँले चाहिँ त्यो युनिभर्सिटीलाई मेल गरेर युनिभर्सिटीले यदि अफर लेटर दिएको खण्डमा चाहिँ आउन सकिन्छ। त्यसले गर्दा फाइदा चाहिँ कहाँ भयो भन्दाखेरि नेपाल सरकारले तोकिदिएको कन्सल्टेन्सी चार्ज भनेर 1,40 जति बच्यो।
भनौँ न $1000 भने
हो, त्यसमा पनि अझै 15% त भ्याटको पनि लिन पाउँछ कि तिनीहरूले, भनेपछि 1,60-70 बच्छ, त्यसरी पैसा बच्यो।
ए
अब सामान्य D2मा कन्सल्टेन्सी नै गरेर आयो भने पनि उसको लगभग लाग्ने भनेको त्यही 7-8 लाख रुपियाँमा चाहिँ आउन सकिन्छ।
नेपाली 7-8 लाखमा चाहिँ D2मा आउन सकिन्छ।
हजुर, 7-8 सकिन्छ हजुर। अनि D4मा पनि त्यो बढी लाग्यो भने चाहिँ 8-9 लाख 10 लाखसम्म चाहिँ म्याक्सिमम् राख्यो भने त्यतिमा आउन सकिन्छ। र D4 7मा पनि त्यही हो, 12सम्म चाहिँ भेट्न सक्छ।
किनभने नेपालमा अब कति एप्लाई गर्नेलाई त यति लाग्छ भन्ने पनि आइडिया हुँदैन।
छैन छैन, हो
अनि कन्सल्टेन्सीहरूले चाहिँ अब कुनै देश भएन, अब यसको लास्ट अप्सन कोरिया नै हो, कोरिया जान चाहिँ यसले अलिक बढी पैसा पनि तिर्छ भन्ने हिसाबले पनि अलिक बढी बढी ल्याइदिएको पनि हुन घटनाहरू सुनिन्छ, अब ल्याउँछन् पनि होइन।
हो हो, ल्याउँछ ल्याउँछ, 25-27सम्म लिन्छ D4मा।
त्यही भएर कति जस एभरेजमा चाहिँ 8-10 लाख 12 लाखसम्ममा चाहिँ आउन सकिन्छ कोरिया अहिले पछिल्लो समयको अपडेट अनुसार
सकिन्छ सकिन्छ। जस्तो हजुर हजुर हजुर, अब ब्याचलरमा यस्तो हिसाब गरौँ हामीले, जस्तो एउटा कलेजको 3 लाख उसको ऊ छ, कलेज फी छ, होइन 6 महिनाको, 6 महिनाको ल 3 लाख छ।
एक वर्षको 6 महिनाको 3 लाख।
अब उसले उसको अब एडमिसन फी यताउता गर्दाखेरि त्यसमा ल निकालिदिउँ 3.20 जति भयो।
हजुर
अनि त्यस पछाडि उसको प्लेन टिकट ल 1 लाख जोडे पनि 4,20,000 भयो।
हजुर
के प्लेन टिकट त्यत्रो 1 लाख पर्दैन होइन, हामीले म्याक्सिमममा हिसाब गर्दैछौँ।
हजुर हजुर, वान वेको अलिक कम पनि आउन सक्छ, जे होस् एभरेजमा
हजुर, वान वेको, हजुर हजुर, एभरेजमा। अनि त्यसपछि 4,20,000 जति भयो। अनि उसले आएर 6 महिना आफू बस्नु पऱ्यो भने चाहिँ 1.5-2 लाख, 2 लाख जति बोक्नु पऱ्यो।
2 लाख पुग्नु पऱ्यो यहाँको रुम रेन्टहरू यताउति।
हजुर, अनि 2 लाख एक्स्ट्रा त खानालाई बोक्नु पऱ्यो, 1 लाख जति चाहिँ रुमको चाहिँ डिपोजिट राख्नलाई पनि बोक्नु पऱ्यो, 3 लाख जति बोक्नु पऱ्यो।
हजुर
अब त्यसलाई चाहिँ म्यानेज गरेर 2 लाखमा आउँदा नि केही भएन, तर यहाँ आएर दुःख हुन्छ भन्ने मात्रै हो।
हजुर,
त्यही त्यस्तो गर्दाखेरि कति हो, 7 लाख, यस्तै 7-8 लाखमा भेट्छ म्याक्सिमम्,
हुन्छ। जस कन्सल्टेन्सीबाटै आउँदाखेरि चाहिँ उनीहरूको चार्जसँग जस 1.5देखि 2 लाख रुपियाँ बढी चार्ज दिनुभयो।
म्याक्सिमम् 8। हजुर हजुर, त्यही हो। त्यो 8 लाखभन्दा बढी त हुन्न D2मा। अब लिनु त कसैले लिएला, धेरै पनि लिएला, अब त्योभन्दा बढी चाहिँ नआउनु पर्ने हो जस्तो लाग्छ। एक वर्षको तिर्यो भने त आउँछ, नभए भने चाहिँ त्यत्रो आउने कुरा ठाउँ चाहिँ छैन। अनि D4मा चाहिँ हल्का महँगो छ।
हजुर
D4मा जस्तो युनिभर्सिटीले उनीहरूको आफ्नै डोममा होस्टेलहरू गरिदियो भने चाहिँ त्यहाँ बस्दाखेरि अब महँगो हुन्छ कुनै कुनै चाहिँ, अनि फी पनि एक वर्षको बुझाएर आउनुपर्छ। त्यसले गर्दाखेरि 10देखि 12 लाखसम्म भेट्न सक्छ। अनि D4 7मा पनि त्यही हो, त्यो चाहिँ फेरि त्यसमा फेरि अलिक पैसाको ट्रान्जेक्सनहरू पनि गरिराख्नुपर्ने त्यस्तो हुन्छ। अनि अब तपाईँले एउटा कुरा हामीले यसमा भन्न भुल्यो, जस्तै कोही D4मा आयो र D2मा चेन्ज गर्नु पऱ्यो भने चाहिँ त्यति गाह्रो पनि छैन। म पनि D4बाट D2मा आएको, त्यहाँ यहाँ आएर पनि नेपालमा जसरी हामीले डकुमेन्टहरू भेरिफाई गर्छौँ त्यसरी फेरि यहाँ पनि हाम्रो नेपाल एम्बेसीमा गएर डकुमेन्ट भेरिफाई गरेर फेरि त्यो नोटरीहरू हुन्छ नि, त्यो सबै डकुमेन्टहरू नेपालबाट पनि सबै डकुमेन्टहरू लिएर सकेसम्म नेपालबाट आउँदै हो भने चाहिँ त्यो आफ्नो ओरिजिनल डकुमेन्टहरू पनि बोकेर कोरिया आउनु, भोलि त्यहाँबाट मगाउनु नपरोस् होइन, पैसा खर्च बढी हुन्छ। अनि यहीँ लिएर चाहिँ हामीले अप्लाई गर्न सकिन्छ। र D4बाट D2 जानको लागि चाहिँ 20,000 अमेरिकन डलर चाहिँ चाहिन्छ, भनेको नेपाली 20-22 लाख चाहिन्छ, त्यो चाहिँ देखाउनुपर्छ। अनि
त्यो चाहिँ कस्तो ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने?
हजुर, त्यही सर्टिफिकेटमा मात्र देखाउने हो, त्यो गर्नुपर्छ।
हजुर।
अनि बाँकी चाहिँ अब डकुमेन्टेसन यताउता गर्दाखेरि एउटा पर डकुमेन्ट चाहिँ एउटा डकुमेन्टको 2000 जस्तो लाग्छ नेपाली। र चारवटा डकुमेन्ट भए पनि 8000 जति खर्च भयो त्यहाँ। अनि यता पैसा देखाउनेमा पनि नेपालदेखि मगाउने हो कि यहीँबाट मगाउने हो, यहीँबाट मगाउँदा पनि 20-30 हजारमा ब्याज दिएर ल्यो भने यताको यता गर्दा 40-50 हजारमा जति सकियो। र यता ट्युसन फी हाल्नु पऱ्यो आफूले 1.5-2 लाख कति हाल्ने हो, त्यसरी चाहिँ गर्न सकिन्छ। अनि कोही कोही युनिभर्सिटीहरू राम्रो युनिभर्सिटी जाँदै हो भने चाहिँ त्यहाँ आइल्स एकदमै म्यान्डेटरी हो, आइल्सै गर्नुपर्छ अथवा सिइएफआरको इक्जाम दिनुपर्छ। अब होइन उसलाई चाहिँ त्यो केही छैन, इङ्ग्लिस पास गर्न सक्दिनँ जस्तो लाग्छ भने चाहिँ टपिकको अप्सन पनि हुन्छ, त्यो टपिकवालामा जाने। त्यो पनि छैन, म त्यो पनि सक्दिनँ जस्तो लाग्यो भने त्यो दुइटै नखोज्ने युनिभर्सिटी पनि हुन्छ, त्यसमा जान पनि सकिन्छ।
ए अनि अब अलिकति कोरियामा त ल्याङ्ग्वेजको हिसाब हेऱ्यो भने नि इङ्ग्लिस त त्यति चल्दैन, कलेजतिर पनि हुँदैन इङ्ग्लिस त।
चल्दैन, चल्दै चल्दैन। इङ्ग्लिस चल्छ कलेजमा चाहिँ चल्यो, त्यही क्लासमा मात्र चल्यो।
क्लासमा मात्र हल्का।
हजुर।
अनि यिनीहरूले त्यो आइल्सै लिने, आइल्समा चाहिँ यति पोइन्टहरू लिएर आउने भन्ने चाहिँ त्यो खास खास के कारण चाहिँ अब इङ्ग्लिसै नचल्ने कन्ट्रीमा आइल्सको यति लिएर आउनुपर्ने भनेर चाहिँ खासमा कसरी छुट्याएको हुन्छ त्यो?
हजुर, अब यिनीहरूले चाहिँ 5.5 राखेको छ।
हजुर।
जस्तो यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि हामी आउने युनिभर्सिटीहरू चाहिँ इङ्ग्लिसमा पढ्ने युनिभर्सिटी हो, इङ्ग्लिसबाट पढाउने युनिभर्सिटी भएको भएर उनले छुट्याइदिएको।
हजुर।
जस्तो कोरियनमा आउँदैछौँ भने पनि टपिक 3-4 खोज्छ, नेपालदेखि खोज्छ, टपिक पढेर आउनुपर्छ।
नेपालबाटै?
अब इङ्ग्लिसमा यहाँ आएर नि प्रोफेसरहरू पनि इङ्ग्लिसमै पढाउने हुन्छ, कोही युएसए पढेको हुन्छ, कोही यहीँ पढेको हुन्छ, जस प्रोफेसरहरू राम्रै हुन्छ, त्यसले गर्दा हो। अनि जस्तो जापानको केसमा कुरा गर्दाखेरि जापानको त्यो N4 के के भाषा पास गरेर जानुपर्छ नि होइन, यहाँ पनि सेम त्यही हो।
हजुर हजुर।
कलेजमा चाहिँ चल्यो, इङ्ग्लिस चलिहाल्यो, बाहिर चाहिँ चलेन, त्यही मात्रै हो।
अनि यो बिचबिचमा चाहिँ जिपिए चाहिँ यति ल्याउनु पर्छ भन्ने कुराहरू आइरहेको हुन्छ नि, ठ्याक्कै यो जिपिएको विषयमा नि अलिकति स्पष्ट गरिदिनु न चाहिँ।
हजुर हो। हजुर, ब्याचलरमा हो भने चाहिँ 3.2 चाहिन्छ जिपिए, र त्यसमा आइल्स चाहिँ 5.5 हो।
हजुर।
र आइल्स जति धेरै माथि जाँदै जान्छ, 6 भयो, 7 भयो, 8 भयो, जति माथि जान्छ त्यति नै बढी स्कलरसिप पाउने चान्स हुन्छ स्टुडेन्टहरूले।
हजुर।
र उसमा चाहिँ यो अनि फेरि यो उसमा मास्टर्समा D2मै चाहिँ ई भिजा भन्ने हुन्छ। ई भिजामा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले त्यो केही पनि चाहिएन, त्यो 5.5 पनि चाहिएन, अनि यता जिपिए पनि जति भए पनि भयो, युनिभर्सिटीले एक्सेप्ट गर्नु पऱ्यो। त्यो चाहिँ हामीले एम्बेसीले गर्ने होइन, सिधै यताबाट भिजा कोड लगाएर यहीँबाट ल यसलाई चाहिँ यहाँ पठायो भनेर दिने भिजा हो। अनि D4मा चाहिँ 2.8 जिपिए चाहिन्छ। र अहिले पछिल्लो समयमा चाहिँ धेरै स्टुडेन्टहरू कम्पिटिसन पनि हाई भएको कारणले गर्दाखेरि चाहिँ D4मा ल्याङ्ग्वेज पनि नेपालबाट जानेको चाहिँ छ भने एकदम प्लस पोइन्ट भयो। र 2.8भन्दा कमको जिपिए छ भने ल्याङ्ग्वेजमा एकदम फोकस गरेर ल्याङ्ग्वेज राम्रो छ भने फेरि ऊ आउन पाउँछ। र यता अर्को हाम्रो कुरा गरौँ, अनि ग्यापको कुरा पनि हुन्छ।
हजुर।
अब ग्यापमा चाहिँ 2देखि 3 वर्ष दुइटैमा हेरौँ न, 2देखि 3 वर्ष D2 र D4मै। अनि D4 7मा चाहिँ अब त्यहाँ चाहिँ 5 वर्षसम्मकै ग्याप लिन्छ, अलि बढी पनि लिन्छ ग्याप चाहिँ।
हजुर।
अनि त्यहाँ पनि जिपिए भनेको 2.8 हो। र आफूले जान्नुपर्ने भनेको त्यहाँ चाहिँ खासै केही छैन, यहीँ आएर पढ्ने हो। त्यो D4 जस्तै भएको कारणले गर्दाखेरि चाहिँ आइल्स नेपालमै गरेर आयो भने यहाँ आएर आइल्स दिनु परेन, 6 महिनामै कलेज चेन्ज गर्न सकिन्छ।
जे होस्, बेसिक यो तपाईँले जुन जुन कुराहरू भन्नुभयो नि त्यो बेसिक नेपालदेखि गर्न सक्ने कुराहरू चाहिँ सकेसम्म नेपालबाटै गरेर ओरिजिनल डकुमेन्ट लिएर आयो भने केही सहज हुन्छ।
धेरै सहज हुन्छ। भोलि एकदमै यहाँ ऊ हुन्छ, हतार हुन्छ, त्यो बेलामा डकुमेन्ट मान्छे आउने मान्छे भेटिन्न नेपालदेखि, डिएचएल गर्नुपर्छ। डिएचएल गऱ्यो भने पैसा महँगो महँगो छ डिएचएल, त्यो पैसा आफ्नो कस्ट चाहिँ मिनिमाइज भयो, रोकियो, आफूले बचाउन सक्यो भन्ने हो।
हजुर हजुर।
अनि कुनै कुनै कन्सल्टेन्सीहरूले त्यो डकुमेन्टहरू जानेर पनि दिन्न, त्यो ठाउँमा चाहिँ आफू बोलेर ल्याउनु पऱ्यो होइन, किनभने उनीहरू भोलि उनीहरूको आफ्नो फाइदाको लागि।
अनि यहाँ जे होस् आइसकेपछि हामी अब कलेजहरू चेन्ज गर्ने, अब आफ्नो अलिकति महँगो कलेज भयो भने सस्तो कलेजतिर जाने अथवा अलि राम्रो कलेजतिर महँगो राम्रो कलेजतिर जाने, त्यस्तो प्रोसेसहरू चाहिँ के छ साउथ कोरियामा?
हजुर, D2 to D2 हुन्छ होइन। D2बाट D2 जान चाहिँ अलिक गाह्रो छ, एकदम धेरै गाह्रो छ होइन D2बाट D2, किन भन्दा यताको युनिभर्सिटीको कोर्स र उताको युनिभर्सिटीको कोर्स पनि मिल्यो भने चाहिँ क्रेडिट ट्रान्सफर गर्न सकिन्छ।
हजुर।
तर मिलेन भने चाहिँ फेरि उता सेकेन्ड सेमेस्टर पढिरहेको थियो, फेरि यता नयाँमा आयो भने चाहिँ फेरि फर्स्ट सेमेस्टरदेखि पढ्नुपर्छ, त्यो चाहिँ झ्याउ हुन्छ। र यताको D4देखि D2मा चाहिँ सजिलो छ, मजाले हुन्छ। अनि D4 7देखि D4 1, के अरे D4 7देखि D2 र D4 1देखि D2 चाहिँ इजिली हुन्छ। त्यसमा कुनै त्यस्तो अब कसैले जबरजस्ती गर्दैछ भने चाहिँ त्यो जबरजस्ती गर्न पाएन, किनभने हामीले ओपनली छोडिदिएको हुन्छ। तर हामीले चाहेअनुसारको म यो युनिभर्सिटी जान्छु भने चाहिँ त्यो युनिभर्सिटी जानु पऱ्यो, तर त्यो युनिभर्सिटीमा जानको लागि मस्ट त्यो रिक्वायरमेन्ट चाहिँ पुरा हुनु पऱ्यो। फेरि यस्तो सजिलै छ, पैसा नि त्यस्तो धेरै खर्च लाग्दैन।